छलफलमा सबैको जोड एकतामा रह्यो र एकता प्रक्रियालाई राम्ररी अगाडि बढाउनुपर्छ र एकता प्रक्रियालाई जोड दिनुपर्छ भन्ने कुरामा हामी सबैको सहमति रह्यो र बैठकले त्यो सहमतिपछि एउटा प्रस्ताव पनि पारित गर्यो। त्यो प्रस्ताव म पढेर सुनाउँछु। एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधवकुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ। होइन, अब स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो बाझो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारवाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। सोध्नुको अर्थै छैन। जसलाई जहाँ चाहिँ अदालतको फैसलाले प्रष्ट रूपमा 76(5) को निर्णय गर्ने अवस्थामा सांसदहरूलाई विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि त्यसरी त्यही विषयलाई चाहिँ आधार बनाएर अरू अनि न्यु झिकेर स्पष्टीकरण सोध्नु त राम्रो कुरा भएन नि, अदालतको फैसला अनुरूप भएन नि।
सबभन्दा पहिलो कुरो त म प्रश्न पार्न चाहन्छु कि यो कुनै औपचारिक बैठक होइन। दोस्रो कुरा भनेको नेकपा एमाले भित्र देखा परेको असहज परिस्थिति र परिवर्तित राजनीतिक सन्दर्भमा स्थायी कमिटिका हामी केही सदस्यहरूले अनौपचारिक छलफल गर्यौं। कार्यदलले तयार पारेको 10 बुँदे सहमतिका आधारमा कसरी एकतालाई सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो छलफल केन्द्रित रह्यो। हामी एकतालाई प्राथमिकता दिँदै पार्टी पंक्तिलाई यसतर्फ उन्मुख गर्ने गरी क्रियाशील छौँ निरन्तर। यस्तो अवस्थामा सर्वोच्च अदालतको फैसला बमोजिम संविधानको धारा 76 को 5 लाई प्रयोग गर्ने सन्दर्भमा जे सर्वोच्चले फैसला गरेको छ त्यसबाट प्राप्त अधिकारलाई प्रयोग गरेको सन्दर्भमा 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा यसले सहयोग पुर्याउँदैन। यसतर्फ समेत पनि गम्भीरता साथ पार्टी अध्यक्ष सहितका कमरेडहरूको ध्यान जान जरुरी छ भन्ने विषयमा यो छलफलले ध्यान आकर्षण गरेको छ।
मा रहेको सार्वभौमता र राजकीय सत्ता जो निर्वाचन मार्फत प्रकट हुन्छ, त्यसरी जनताको बीचमा जाने र निर्वाचन गर्ने त्यो प्रक्रियालाई चाहिँ अलोकतान्त्रिक अथवा निरङ्कुश भन्ने ब्लेम लगाएर त्यसलाई लाञ्छित गरेर कानुनको अपव्याख्याबाट सरकार बन्ने कुरालाई लोकतान्त्रिक भन्ने जुन एउटा परिभाषा गरेको छ, त्यसले मुलुकको लोकतान्त्रिक प्रणालीलाई नै एक खालको गलत दिशातिर लग्ने काम गरेको छ। यो नेपालको संविधानको मर्म विपरीत छ, जनताको चाहना विपरीत छ। त्यस कारणले यसप्रति हाम्रो गम्भीर असहमति, विमति र टिप्पणी रहेको कुरा जो पहिले स्थायी कमिटीले पनि भनिसकेकै थियो, त्यसलाई केन्द्रीय कमिटीले थप स्पष्ट पार्ने काम गरेको छ। यति हुँदाहुँदै पनि नेकपा एमाले विधिको शासनमाथि विश्वास गर्ने र न्यायपालिकाको स्वतन्त्रतामाथि विश्वास गर्ने पार्टी हो। यो पार्टीले संविधान बन्दा अदालतको स्वतन्त्रताका निम्ति निकै धेरै प्रयत्नहरू गरेको छ। त्यो कुरालाई पनि हामीले स्मरणमा राखेका छौँ। उदाहरणको निम्ति संविधान सभामा अदालतलाई संसदीय समितिको मातहत ल्याउने कुरा थियो, अर्थात् संसदीय समितिले त्यसलाई ओभरसाइट गर्न पाउने, त्यसलाई अनुगमन गर्न पाउने कुराहरू थियो। हामीले त्यसलाई अस्वीकार गर्यौं। न्यायाधीशहरूको पुनर्नियुक्ति गरिनुपर्छ भन्ने मागहरू थिए, त्यसलाई हामीले अस्वीकार गर्यौं। छुट्टै संवैधानिक अदालतको कुरा थियो। ती सबै कुराहरूलाई रोक्दै हामीले न्यायपालिकाको स्वतन्त्रताका निम्ति हिजो पनि लडेका हौँ, भोलि पनि लड्छौँ। त्यसकारणले हाम्रा विमतिका बावजुद यो फैसलालाई स्वीकार चाहिँ गर्छौँ, कार्यान्वयन पनि गर्छौँ, गरिसकेका छौँ। तर यसप्रति हाम्रो विमति छ। यो विमति हामी जनताको बीचमा लैजान्छौँ र यसले राष्ट्रिय राजनीतिमा कस्ता खालका समस्याहरू सृजना गर्यो भन्ने बारेमा चाहिँ जनतालाई प्रश्न पार्छौँ र यसले सृजना गरेका जे जति यसका साइड इफेक्टहरू छन् तिनीहरूलाई चाहिँ हामीले भोलिका दिनहरूमा संवैधानिक माध्यमबाट समाधान गर्छौँ भन्ने एउटा विशेष प्रस्ताव पहिलो यो पारित गरेको छ। दोस्रो, केन्द्रीय कमिटीले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सञ्चालित सरकारको 41 महिनाको संक्षिप्त समीक्षा गरेको छ र अनेकौं प्रतिकूलताका बीचमा पनि र भित्रैबाट र बाहिरबाट भएका असहयोग, घेराबन्दी यी सबैका बीचमा पनि सरकारले ऐतिहासिक कामहरू गरेको, संविधानलाई पूर्ण कार्यान्वयनमा ल्याएको, संघीयताको जग खडा गरेर संघीयतालाई कार्यान्वयन हुने बिन्दुमा पुर्याएको, पृथकतावादलाई अन्त्य गरेको, हिंसात्मक द्वन्द्वलाई अन्त्य गरेको, संविधानसँग असहमतहरूलाई मूल प्रवाहमा ल्याएको, नेपालको नयाँ नक्सा प्रकाशन गर्दै नेपालको गुमेको भूभागलाई वैधानिक ढङ्गले प्राप्त गर्ने आधार सृजना गरेको, रूपान्तरणकारी योजनाहरू अगाडि बढाएको, कोभिडको मुकाबिला गर्दै खोप सुनिश्चित गरेको लगायतका अत्यन्त महत्त्वपूर्ण कामहरू गरेको छ। यी कामहरूप्रति सरकारलाई धन्यवाद दिँदै यी उपलब्धिहरूलाई लिएर जनताको बीचमा जाने र यी उपलब्धिहरू सुरु गरिएका कामहरू कहीँ कतैबाट उल्टिन नपाउन् भन्ने कुरामा चाहिँ सजग रहने भन्ने त्यो प्रस्ताव पारित गरेको छ। तेस्रो प्रस्तावको रूपमा अब पार्टी सत्ताबाट प्रतिपक्षमा रूपान्तरित भएको अवस्थामा प्रतिपक्षको रूपमा खेल्ने हाम्रा भूमिकाहरूको पनि त्यसले एउटा वर्गीकरणसहित अथवा त्यसलाई सूत्रबद्ध गर्दै एउटा विशेष प्रस्ताव पारित गरेको छ। प्रतिपक्षको रूपमा हामी संविधानको रक्षा, राष्ट्रियताको रक्षा, लोकतन्त्रको रक्षाका निम्ति अग्रपंक्तिमा रहेर काम गर्नेछौँ। मुलुकलाई अस्थिरतातिर लैजाने, प्रतिगमनतिर लैजाने, उपलब्धिहरूलाई उल्टाउनेतिर लैजाने यस्ता खालका कुनै पनि गतिविधिहरूलाई हामी हुन दिने छैनौँ। पार्लियामेन्टमा, पार्लियामेन्ट बाहिर हाम्रो निरन्तर त्यो खबरदारीको भूमिका हुनेछ। हामीले सुरु गरेका कामहरूलाई हामी निरन्तरता दिन दबाब दिनेछौँ। तल स्थानीय तहहरूमा हामी त्यही ढङ्गले काम गर्नेछौँ। हाम्रा विरुद्ध जुन ढङ्गको घेराबन्दी भएको छ त्यसलाई तोड्ने प्रयत्नहरू गर्नेछौँ र जनमत अभिवृद्धि गर्ने गरी जनताका सरोकारका विषयहरूलाई लिएर हामी जनता बीचमा जानेछौँ भन्ने यो यसको राजनीतिक पक्ष र यसको सङ्गठनात्मक पक्षको रूपमा पार्टीलाई एउटा वैचारिक रूपले स्पष्ट सुदृढ सङ्गठनको रूपमा राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गर्ने गरी सङ्गठनात्मक जीवनका विभिन्न कामहरू गर्ने यो तेस्रो प्रस्ताव पारित गरेको छ भनेदेखि चौथो प्रस्तावको रूपमा चाहिँ सिङ्गो पार्टी पङ्क्तिलाई अहिले देखा परेका प्रतिकूलताहरूबाट रत्तिभर निराश नहुन, पार्टीको पक्षमा दृढतापूर्वक उभिन र हामी छिटै कमब्याक गर्छौँ, हामी फेरि फर्किन्छौँ पुरानै ठाउँमा भन्ने कुराको आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान गर्ने, अपिल गर्ने निर्णय गरेको छ। यी प्रस्तावहरूसहित आजको बैठकले ती प्रस्तावहरूलाई पारित गरेको छ। बैठकमा अध्यक्षले कमब्याक भनेको फर्किन्छौँ भनेको
कमब्याक भनेको के हो त्यो? के पार्टी एकता भने हो?
होइन, राष्ट्रिय राजनीतिमा हामी केन्द्रभागमा आउँछौँ, फेरि बहुमतसहित सरकारमा आउँछौँ। त्यसपछि बैठकलाई अध्यक्षले सम्बोधन गर्नुभयो र सम्बोधन गर्ने क्रममा नेपाली राजनीतिका विभिन्न आयामहरूको बारेमा सम्बोधन गर्दै सारत उहाँले हामी अहिले पनि पार्टी एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्नहरू गरिरहेका छौँ। मोही नै मथेर भए पनि थोरै केही निस्किन्छ भने नहुने, दही त मथ्ने कुरा छँदैछ, मोही मथेर भए पनि एकताका निम्ति अन्तिम समयसम्म हामीले प्रयत्न गर्नेछौँ। तर आन्दोलनलाई घात गर्ने त्यो प्रवृत्तिलाई, त्यो ध्येयलाई, आन्दोलनलाई समाप्त पार्ने ध्येयलाई भने हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। तर एकताका निम्ति हाम्रा प्रयत्नहरू अझै जारी रहन्छन् भन्ने उहाँले बैठकलाई जानकारी गराउनु भएको छ। बैठक भोलि 3 बजे फेरि बस्नेछ। आजको बैठकले आज नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवस, त्यस सन्दर्भमा उहाँप्रति श्रद्धा सुमन अर्पण गरेको छ। र भोलि नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव कमरेड पुष्पलालको स्मृति दिवस, त्यो स्मृति दिवस 1 बजे यहीँ मनाउने निर्णयसहित आजको बैठक समाप्त गरेको छ।
अनि स्पष्टीकरणको विषयमा
त्यो भोलिको बैठकमा थप हस्, मैले छलफल
आज छलफल भएन।
मेरो एउटा क्वेसन, जस्तो तपाईँले अघि भन्नुभयो यो सर्वोच्चको फैसलापछिका साइड इफेक्टलाई संवैधानिक तरिकाले समाधान गर्छौँ भनेर भन्नुभयो, त्यो भने चाहिँ के हो?
भएका सबै कुराहरू बताएँ।
संविधान संशोधन हो?
भोलि आवश्यक पर्दा हामी संविधान संशोधन गर्छौँ र धारा 5 को जुन निर्दलीय व्याख्या भएको छ त्यो निर्दलीय व्याख्यालाई सच्याउँछौँ।